आम जनताहरूमा र देशैभरि आम मिडियाकर्मीहरूमा, देशैभरि आम बुद्धिजीवीहरूमा, देशैभरि हाम्रा आम जनतामा के भयो, एउटा अर्को भ्रमको सिर्जना भयो। यो के हो, हाम्रो प्रधानमन्त्रीले के बोल्नुभयो भनेर सबै कन्फ्युजमा पर्यो। र त्यसै सन्दर्भमा पनि आज के गर्यो, हिजो मात्र के भयो भने संसद अवरुद्ध भयो। करिब 25 गतेसम्म संसद अवरुद्ध छ। त्यहाँ कसैले राजीनामाको माग उठाउनु भएको छ, कसैले स्पष्टीकरणको माग उठाउनु भएको छ। त्यसै सिलसिलामा चाहिँ हामीले चाहिँ लिपियाधुरा लिपिया लेकलाई जो अहिले जबरजस्त ढङ्गले यिनीहरू बल्झिराखेका छन् भारतसँगको सीमासँग, यही विषयमा हामी कहाँ गएका थियौँ भन्नुहुन्छ भने इन्डियन एम्बेसी अगाडि गएर हामीले पम्पलेट देखाएका थियौँ। त्यो जाने क्रममा हाम्रो ठुलो ग्रुप गएको थियो। त्यो ग्रुपमा के गरियो भने हामीलाई एरेस्ट गर्ने काम गरियो र हामी करिब करिब 16 खुट्टेमा चाहिँ हामी बन्दी भएर बसेका थियौँ। र हिजो नै निकाल्ने भनिएको थियो, तर कारणवश केही तत्त्वहरूले कारण गर्दा ती तत्त्वहरूले नै हामीलाई ननिकाल्नु भन्ने कारणले गर्दा र अहिले भर्खर चाहिँ त्यहाँबाट रिहाई गरेर हाम्रा साथीहरू चाहिँ यहाँ ल्याइएको छ।
यता उता घुम्नु है, वक्ताहरू यसो यताबाट उता घुम्ने है हेर्दा।
र त्यसकारण अहिले हामी किन सडकमा चाहिँ यो पत्रकार सम्मेलन गर्न गयौँ त भन्नुहुन्छ भने जो नेपालमा जो एकपटक बालेनलाई के बनाइएको थियो, भगवान बनाइएको थियो, तर रातारात किन राक्षसीकरण गरिँदैछ र हाम्रो राष्ट्रिय स्वाधीनतामाथि किन यसरी चाहिँ प्रहार गरियो त भन्नेमा हामी कौतूहलता जाग्यो। अनि प्रधानमन्त्रीको त्यस्तो अस्वाभाविक अभिव्यक्ति आइसकेपछि र आम देशैभरि एक किसिमको चाहिँ विद्रोह उठिसकेपछि राष्ट्रियताको सवालमा सबै जनताको युनिटी, सबै राजनीतिक दलहरूको युनिटी र सबैको बुझाइ एकरूपता बुझाइ सकिसकेपछि हामी पनि लिपियाधुरा कालापानीको विषयमा पनि घचघच्याउन इन्डियन एम्बेसी पुगेका थियौँ र त्यहाँ गइसकेपछि एरेस्ट गरियो। र त्यसै सन्दर्भमा हामीलाई के गरियो भने हाम्रा साथीहरू 4जना साथीहरू समातियो र यहाँ आएका छौँ। यही विषयमा चाहिँ स्पष्ट गर्नको लागि किन आज संसदमा किन यसो हुँदैछ, आज नेपालमा यस्तो किन हुँदैछ, के नेपाल सिक्किमको दिशातिर जाँदैछ, के बालेन शाह चाहिँ हाम्रो लेन्डुप दोर्जेको दिशामा जाँदै हुनुहुन्छ, के हो यो? होइन, भारतले दाबी नगरेको चिज कसरी बोल्नुभयो उहाँले? त्यसकारण हामी अन्यलमा पऱ्यौँ। अहिले के संसदमा के हुँदैछ भन्नुहुन्छ भने बालेनजीको बोलेको कुरालाई प्रमाणित गर्नको लागि संसदका केही मान्छेहरू प्रमाण खोज्दैछन्, प्रमाण जुटाउँदैछन्, राज्यको विरुद्धमा प्रमाण जुटाउँदै हुनुहुन्छ। स्वयं प्रधानमन्त्रीले आफ्नो चाहिँ राज्यका विरुद्धमा, देशका विरुद्धमा बोल्नुभएको छ र उसलाई बचाउने र एउटा छिमेकी देशलाई रिझाउने सवालमा चाहिँ अहिले घटनाक्रम विकास भइरहेको छ। त्यसप्रति यो राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि र राष्ट्रिय हाम्रो स्वाधीनतामाथिको आँच आउने गतिविधि भएको हुनाले र हामीले पनि के गरेका छौँ भने आपत्ति जनाएका हौँ। त्यस कारणले हामी सिधै इन्डियन एम्बेसी गएर के हो तपाईँको यो लिपियाधुराको विषयमा भनेर त्यहाँ गयौँ। र त्यसपछि आइसकेपछि के हो भने अब के देखिन्छ भने र राष्ट्रियताको सवालमा आम चाहिँ।